नमस्कार, कार्यक्रम साथ साथ बालबालिका सँगसँगैमा यहाँलाई स्वागत छ। आज पनि हामीले कार्यक्रममा फरक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। छलफलमा हामी माझ हुनुहुन्छ सञ्जय राई। सञ्जयजी, कार्यक्रममा स्वागत छ।
नमस्ते।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल बसिरहेको छु।
के गरेर बस्नुहुन्छ त?
त्यो एउटा बहिनीको पसल छ, उसको मोबाइल पसलमा बसिरहेको हुन्छु। यता काम पनि गरेर आउँछु। मार्सल आर्ट पनि सिकाउन आउँछु स्कुलतिर, तेक्वान्दोको चाहिँ।
तपाईँ अहिले मार्सल आर्ट पनि सिकाइरहनु भएको छ अनि बहिनीको पसलमा सहयोग गरेर बसिरहनु भएको छ।
बहिनी पसलमा जान्छु, सघाउँछु।
हजुर। अनि सञ्जयले चाहिँ अब अलिकति आफ्नो बाल्यकालको बारेमा भनिदिनुहोस् न, कस्तो थियो तपाईँको बाल्यकाल?
बच्चाहरू चाहिँ पहिला चाहिँ म चाहिँ त्यही सडकमै ऊ थियो, सडकमा ऊ भएर चाहिँ अनि यता दाइले काम गरेर राख्नुभयो, खाते जस्तो भयो, पुरै डस्टबिनहरूको खाँदै हिँड्थेँ पहिला सुरुमा चाहिँ। अहिले चाहिँ त्यहाँ राखेर फेरि यतातिर आएर यतातिर काम गर्छु।
सानो बेलामा चाहिँ तपाईँ सडकमै बस्नुभयो होइन? कति?
सानै त्यतिखेर सानै थियो भन्दाखेरि अब थाहा पनि थिएन, त्यो डेल्ने सेल्ने खाने, त्यो ऊ चुरोटहरू खाने।
हजुर हजुर।
त्यतिखेर चाहिँ अनि एउटा पसलमा चाहिँ शङ्कर दाई भन्ने पाल्नुभयो। पालेर चाहिँ
जस्तो तपाईँले भन्नुभयो सडकमै सानो बेलामा हुनुहुन्थ्यो होइन? कति समय चाहिँ तपाईँ सडकमा बस्नुभयो? कतिको उमेर हुनुहुन्थ्यो तपाईँलाई याद छ त?
त्यतिखेर चाहिँ थाहा भएन, यादै भएन त्यतिखेर चाहिँ।
तपाईँको उमेर?
त थाहा भएन त्यतिखेर चाहिँ। खाते भएर डस्टबिनहरू ऊ गर्दै थियो, खाते भएर चाहिँ अनि डस्टबिनको चाहिँ फोहोरहरू खाने थियो। अनि त्यसपछि शङ्कर दाइले चाहिँ होटेलमा चाहिँ राख्नुभयो, अनि त्यही होटेलमा काम गरेँ, घरमै राख्नुभयो, उयो गर्नुभयो,
हजुर। तपाईँ सडकमा त्यसरी बसिराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कोही एकजना व्यक्तिले चाहिँ लानुभयो,
लानुभयो।
अनि त्यस पछाडि के गर्नुहुन्थ्यो त्यहाँ?
त्यसपछि अब पसलमै काम गर्थ्यो, भाँडा माझ्थ्यो, टेबल पुछ्थ्यो, भुइँ पुछ्थ्यो त्यतिखेर।
हजुर हजुर हजुर
त्यतिखेर सानोमा
हजुर। अनि तपाईँलाई थाहा छैन तपाईँको परिवार को हुनुहुन्छ भनेर?
परिवार थाहा छैन अहिले। अहिले फेरि सबभन्दा ठुलो अहिले जहाँ पनि फेरि नागरिकता माग्छ रहेछ।
हजुर।
तपाईँ मार्सल आर्ट खेल्ने ठाउँमा नि अब स्कुलहरूमा नि अब तपाईँको नागरिकतै माग्ने रहेछ। अनि तपाईँको उता मलाई फेरि गाडीहरू सबै चलाउन आउँछ फेरि, त्यसको नि अब त्योहरू सबै सिप आउँछ। पढेको पनि छैन म अहिले, एक कक्षा नै पढेको छैन, त्यही भएर चाहिँ अनि पढेको चाहिँ सुक्कै पढेको छैन। त अहिले स्कुलमा जाँदाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ मार्सल आर्ट चाहिँ सिकाएर आउँछु।
हजुर
त्यहाँ पनि अब गुरुले चाहिँ यता हालिदिनु भयो स्कुलमा, दुइटा स्कुलमा हालिदिनु भयो।
हजुर
त्यहाँ चाहिँ अब म्यामले नागरिकता माग्न खोज्छ, अनि त्यही कारणले
हजुर। अनि शङ्कर दाईकोमा आइसक्दाखेरि जुन दाईले चाहिँ तपाईँलाई लिएर आउनुभयो सडकबाट होइन, अनि त्यो अवस्थामा चाहिँ तपाईँको परिवार, तपाईँका आमा बुवा कहाँ हुनुहुन्थ्यो त?
छैन, कोही छैन त्यस्तो। म कहाँबाट आएँ केबाट आएँ थाहै छैन। त्यही बच्चा खाते भयो, त्यहीँ भयो अनि दाइले पाल्नुभयो, राख्नुभयो।
कसरी चाहिँ तपाईँ सडकमा आइपुग्नुभयो केही थाहा छैन? तपाईँको आफन्तहरू नि कोही हुनुहुन्न?
छैन आफन्तहरू।
अनि नाम चाहिँ कसले राखिदियो त सञ्जय भनेर?
शङ्कर दाइ राखिदिनु भयो,
अनि थर
थर पनि उहाँले राखिदिनु भयो।
कसरी सञ्जय राई नै भनेर चाहिँ कसरी राखिदिनु भयो त?
खै म गान्टे गान्टे देखेँ भनेर राखिदिनु भयो। राई जसरी आँखा चिमचिम छ भन्नुभयो। अनि
त्यही भएर उहाँ दाईले नै नाम र थर राखिदिनु भयो। अलिअलि पनि केही याद आउँदैन कहाँको केही हुनुहुन्छ कि भनेर परिवारको थाहा नै छैन तपाईँलाई?
अह थाहा नै छैन मलाई।
त्यहाँ जुन तपाईँ सडकमा बस्नुहुन्थ्यो नि, कुन एरियामा बस्नुहुन्थ्यो पहिला?
त्यो चाहिँ बल्खु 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 बल्खु।
बल्खु एरियामा।
अनि कुमार क्लब चाहिँ त्यही दाइको भाडामा बस्नुहुन्थ्यो, अहिले घर बनाउनु भएको छ।
हजुर, बल्खुमै बस्नुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ अब तपाईँ पो सानो हुनुहुन्थ्यो होइन, अब त्यहाँ त अन्य व्यक्ति ठुलो व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला होइन? उहाँहरूले भन्नु भएन तिम्रो चाहिँ आमा बुवा यस्तो हुनुहुन्थ्यो यो हुनुहुन्थ्यो भनेर? बल्खु चाहिँ कसरी आइपुग्यो त थाहा छ?
त्यही हिँडेर त्यही त होला नि घर बल्खु।
सानो बेलामा कसरी आइपुग्यो त? बुवा आमा नभइकन कसरी आइपुग्यो केही थाहा छ त? केही थाहा छैन। दाइले चाहिँ सडकमा बसिराखेको देख्नु भएपछि चाहिँ दाइले लिएर जानुभयो अनि होटेलमा चाहिँ सहयोगीको रूपमा काम गर्नुभयो। उहाँले नै नाम र थर पनि दिनुभयो। स्कुल जानुभयो कि भएन?
स्कुल चाहिँ गएको थियो, त्यही पनि पढेको थिएँ अनि छोडेको छु। त्यतिखेर पढ्नै मन नलाग्ने।
कति कक्षासम्म पढ्नुभयो?
जिरो।
भन्नाले कस्तो?
जेरो कि जेरो हुन्छ नि, 0 1 हो चाहिँ आउँदै आउँदैन कि त्यस जेरो।
स्कुल जस्तो तपाईँले भन्नुभयो नि स्कुल जान्छु गएको थिएँ भन्नुभयो नि, स्कुल भर्ना मात्रै हुनुभयो तर पढाइलाई चाहिँ निरन्तरता दिनु भएन,
पढ्न
पढ्नै जानु भएन,
पढ्नै जाने होइन,
पढ्नै मन लागेन त्यो बेलामा।
त्यही भएर पढ्नै मन लागेन।
के के गर्न मन लाग्थ्यो त्यो बेलामा चाहिँ?
त्यो बेला चाहिँ martial art, taekwondo, karate, fight खेल्ने,
martial art खेल्न हुन्थ्यो, त्यस्तो खेल्न मन लाग्थ्यो।
त्यस्तो खेल्न चाहिँ मन लाग्थ्यो।
अनि त्यस पछाडि त्यहाँ बल्खुमा जुन दाईसँग बस्नुभयो, अनि त्यस पछाडि कसरी अगाडि बढ्यो त?
त्यस पछाडि यता यता ठुल्ठुलो प्लेनहरू देख्न पाइन्छ भनेर अनि यतातिर आफै आएको।
कता यतातिर?
यता तपाईँ एयरपोर्टतिर सिनामङ्गल, अनि त्यहाँ एउटा बाजेको सेको कर्नल भन्थ्यो, त्यहाँ काम गर्थेँ पहिला।
ए
यताको त्यो पुरानो बाजे चाहिँ होइन, यतापट्टि त्यो अर्को बसन्त दाइहरूको बाजे काम गर्थेँ, त्यहाँ काम गर्थेँ।
हजुर, बल्खुबाट चाहिँ प्लेनहरू देख्न पाइन्छ भनेर तपाईँ यता।
त्यहाँ आयो, त्यहाँ आउँदै आउँदै फेरि लकडाउन भयो, यता ऊ भयो, लकडाउन भएर यतै बस्यो, त्यहीँ त्यहीँतिरै बसेको।
हजुर।
अनि त्यहाँ हुँदाखेरि अनि बहिनी बनाएँ, बहिनीले चाहिँ यहीँ मार्सल आर्टमा खेल्दाखेरि चाहिँ बनाएर अनि त्यसमा मोबाइल पसल म गर्छु भन्दै थिएँ। बिस्तारै मैले अनलाइनहरू बिजनेस बिस्तारै गर्थेँ, इयरफोन ल्याउने ऊ चाहिँ बिच त्यही पैसाले अनि त्यो काम गरेको गाडी पुसीहरूको चाहिँ पैसा राख्थेँ, बाइकहरू सबै त्यो पुसेर त्यहाँ टिप्सहरू दिन्थ्यो, त्यो चाहिँ गरेर मैले चाहिँ इयरफोनहरू चाहिँ ल्याएर यहाँ माबाउद्वारा बेच्थेँ कि अनलाइन गर्थेँ।
ए
अनि ऊ पनि अनलाइन गर्ने भने यस्तो मोबाइल पसल खोलेको भने त्यो बहिनीले।
ए ए ए अलिकति म फेरि अगाडि जान्छु है। तपाईँ त होइन प्लेन हेर्ने रहरले चाहिँ यता आउनुभयो होइन, त्यसपछि त्यहाँ पनि अर्को होटेलमा काम गर्नुभयो होइन, अनि त्यहाँ चाहिँ हजुर
होटेल चाहिँ तपाईँको एउटा सिटी फोन लाइन, एउटा दुर्गा बाजे, पहिला दुर्गा बाजे फर्स्टमा चाहिँ दुर्गा बाजेमा गरेको, अनि त्यहाँ आएर बेचिसकेपछि यता गएँ,
कसरी जानुभयो त त्यहाँ? तपाईँ काम, मलाई काम दिनुहोस् भन्नुभयो, त्यतिखेर त तपाईँ सानै हुनुहुन्थ्यो, अनि कसरी चाहिँ त्यहाँ काम गर्न जानुभयो त? मलाई काममा राख्नुहोस् भन्नुभयो कि अथवा कसरी काम पाउनुभयो त्यति?
त्यही काममा राख्नुहोस् भनेर, काममा राख्नुहोस् त्यहाँतिर, अनि काममा राख्नुहोस् मलाई, त्यही भएर त्यहाँ राखेर अनि त्यसपछि भाँडासाँडा माझ्थ्यो, सेकुवाहरू पोल्थ्यो, राख्नुभयो।
हजुर। अनि प्लेन पनि हेर्न पाउनुहुन्थ्यो?
त्यहाँ प्लेन हेर्नु पर्छ, त्यहीँबाटै हेर्नु पाउँथ्यो, राम्रो लाग्थ्यो त्यतिखेर चाहिँ।
कस्तो लाग्थ्यो त्यतिखेर है?
अलिक टाढा हुने कि यहाँबाट फेरि त्यहाँबाट टाढा हुने, त्यो त्यतिखेर चाहिँ।
काम पनि गर्नु।
काम पनि गर्थ्यो, भाँडा माझ्थ्यो, गाडी पुछ्थ्यो, टिप्स दिन्थ्यो।
हजुर, के गर्नुहुन्थ्यो त्यो?
पढेको चाहिँ छैन, पढेको अब पैसा हुने एकछिन उडाउने, अनि त्यसपछि पैसा भएपछि अलिकति त्यो अरूहरूले सामान किनेर ल्याउने, अरू बेच्ने, फेरि राख्ने, जम्मा गरेर फेरि आफ्नो यो डकुमेन्ट छैन, त्यसमै टेन्सन छ।
हजुर।
कहिले कहिले सोद्धाखेरि पनि अब कहिले कहिले अब के भन्ने,
जस्तो भन्नु न,
यसो सम्झिँदाखेरि कि अब कोही नभएपछि अरूको बच्चाहरूलाई हेर्दाखेरि कि आफ्नो जस्तो नहुने कि कस्तो मनभरि आँसु, त्यसै मनमा रुन रुन मन लाग्ने, फ्यामिली कति राम्रो हुन्थ्यो है जस्तो हुने कि आफ्नो बाउआमा नभएपछि त
कस्तो मनमा परिवार भएको भए।
कति रमाइलो हुन्थ्यो। अहिले एक्लै छु न, कसैले सिकाउनु भएन, कसैले सिकाउनु भएन, अब त्यो आफ्नै आफ्नै हो कि पढ्यो भने चाहिँ यो चाहिँ मान्छे केही बन्छ कि भन्ने जस्तो हुन्थ्यो, न पढाइ छ न के छ, केही छैन नि त। त्यो अलिकति दिमागहरूले नि अलिअलि तपाईँको कम्प्युटरहरू बिस्तारै मोबाइलहरू त्योहरू चाहिँ पढ्न चाहिँ फेरि केही आउँदैन।
अक्षरै चिन्नुहुन्न,
अक्षर त अलिअलि आफ्नो नाम चाहिँ लेख्न आउँछ, अरू साइन गर्न आउँछ, भित्र के हो भने थाहा छैन कि।
अरू आउँदैन। परिवार भएको भए के हुन्थ्यो जस्तो लाग्थ्यो?
पढ्यो भने आफ्नो भने अलिकति
के
आफ्नै जस्तो लाग्छ नि त,
के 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 हुन्छ जस्तो लाग्छ?
जहाँ पनि घुम्न पाउँछ, रमाइलो गर्न पाउँछ, घरमा मम्मी ड्याडीहरूले भन्नुपर्छ मम्मी भन्न पाउँछ, त्यो बहिनी भन्न पायो।
अरू मनमा कस्तो कुराहरू आउँछ त अहिले?
अहिले त मलाई नाइताको एकदम खाँचो परिरहेछ तपाईँको। अहिले जहाँ गए नि अब नाइतै नाइता खोज्छ रहेछ, जहाँ अलि अस्ति इन्डियातिर जान्छ भने आधार कार्ड भनेको के हो, आधार कार्ड माग्छ रहेछ। अनि खै आधार कार्ड भनेको के हो, आइडेन्टी कार्ड त छ, आइडेन्टी कार्ड त मसँग छ, गुरुले बनाइदिनु भएको आइडेन्टी कार्ड त मसँग छ।
आइडेन्टिटी कार्ड? Identity card. हजुर। त्यो कार्ड अर्कै भयो। त्यो चाहिँ तपाईँको खेलको होइन, तपाईँको गेमको कार्ड भयो होला, त्यसले नमिलेको होला होइन।
त्यो
अनि अघिदेखि तपाईँले अब त्यहाँनिर चाहिँ केही समय तपाईँले फेरि यो एयरपोर्टको छेउमा रहेर होटेलमा पनि काम गर्नुभयो होइन? अनि त्यसपछि के गर्नुभयो?
त्यसपछि म चाहिँ अब एउटा साथी चाहिँ कराते खेल्थ्यो, अनि म पनि कराते लागेँ, प्रकाश भन्ने कराते खेल्थेँ, त्यहीँ भाइ त्यहीँ काम गर्थेँ।
हजुर हजुर।
म चाहिँ माथि बस्नु त्यो तल हुन्थ्यो, अनि कराते खेल्थेँ। अनि म पनि अनि गएँ उहीसँग एडमिसन गर्नु गएँ। त्यहाँ गएर
कहाँबाट पैसा आयो त एडमिसन गर्ने त्यो बेलामा?
त्यही काम गरेको पैसा त्यहीँको थियो, त्यतिखेर फाइनेन्समा राख्थेँ, त्यहीँको नामको, अरूको नाममा राख्थेँ,
जम्मा गर्नुभएको थियो? हजुर हजुर। अरूको नाममा तपाईँले आफ्नो पैसा जम्मा गर्नुहुन्थ्यो।
अरूको नाममा राख्थेँ। अनि त्यतिखेर त्यही मार्सल आर्ट बिहान 4 बजे 5 बजे उठेर जान्थेँ खेलेर, अनि 7 बजीतिर आउँथेँ, फेरि काम गर्थेँ, फेरि भोलि बिहान उठेँ फेरि गएँ खेल्न। त्यो भएर बिस्तारै अनि ग्रेडिङ गरिदियो गुरुले, बिस्तारै ग्रेडिङ गरिदिएर अनि त्यसपछि त्यहाँबाट बिस्तारै मलाई सिनियर बनाइदियो गुरुले।
राम्रो खेल्नु भएर।
सिनियर भयो। अनि त्यो सिनियर भएर तपाईँको चाहिँ अनि मलाई अहिले स्कुलतिर राखिदिनु भयो।
कतिवटा स्कुलमा सिकाउनुहुन्छ?
अहिले दुईवटा स्कुल छ। पहिला त एउटा क्लबै थियो, अहिले त्यो ठाउँ चाहिँ अहिले विजय चोकमा क्लबै थियो, त्यहाँ चाहिँ क्लब भन्दाखेरि त्यहाँ चाहिँ अब स्कुल, त्यो स्कुल बेचियो, अनि त्यसमा चाहिँ अहिले त्यो ऊ ल्याएर राखेको छ।
हजुर। अहिले चाहिँ त्यो आफूले खेलेको होइन, सिकेको सिपबाट चाहिँ तपाईँले अन्य बालबालिकाहरूलाई पनि सिकाइराख्नु भएको छ।
हजुर हजुर। अनि त्यसपछि डकुमेन्ट धेरै जस्तो डकुमेन्ट खोज्छ रहेछ तपाईँको।
हजुर
डकुमेन्ट चाहिँ अब त्यहाँ भन्दैन अब स्कुलको कार्ड बनाइदिन्छु भन्नुभएको थियो, त्यो एउटा कार्ड चाहिएको थियो तपाईँलाई, आइडेन्टी कार्ड, टिचरको आइडेन्टी कार्ड हुनुपर्छ रहेछ।
हजुर हजुर।
त्यसमा फेरि मेरो नागरिकता ल्याउनु भन्दै थियो। त्यसबाट स्कुलको होइन, तपाईँको कस्तो भन्दाखेरि तपाईँको नागरिकता हुन्छ नि, त्यसमा आइडेन्टी कार्डको लागि त्यो एउटा चाहियो भन्दै थियो।
स्कुलको टिचरहरूले? हजुर हजुर। सञ्जयले चाहिँ धेरै खेलकुदको कुराहरू गर्नुभयो होइन, खेलमा चाहिँ धेरै इन्ट्रेस्ट रहेछ। त्यो बाहेक खेल बाहेक तपाईँलाई चाहिँ के के इच्छा छ?
मलाई डान्स, कमेडी त्यो पनि अलिअलि गर्न आउँछ।
हजुर हजुर। अलिकति एउटा कमेडी गरेर सुनाउन सक्नुहुन्छ हामीलाई?
हुन्छ।
हजुर।
कोठैभरि लोइ लोइ खतम भो बर्बादै हुन्छ होइन। अब यस्तै त हो नि त्यो जमाना सबभन्दा ठुलो। अब के भन्ने, मलाई त टेन्सन छ। कोठैभरि लोइ लोइ खतम भो बर्बादै हुन्छ। कोटेज राखेको थियो उता बालेनले उठाइदिइहाल्यो मेरो कोटेज होइन।
गीत पनि गाउनुहुन्छ टिकटकमा,
गीत पनि गाउँछु म, गीत पनि गाउँछु।
सुनाउनुहुन्छ हामीलाई?
कहाँ होला घर वर, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है, के हो तिम्रो नाम होइन त साथी हो कि होइन?
एकदम राम्रो कमेडी गर्नुहुँदो रहेछ त तपाईँले।
हो त, बच्चादेखि नै त रमाइलो गर्ने हो, कति रमाइलो लाग्छ, नाच्छु जस्तो लाग्छ, के भने टेन्सन छ। कोठैभरि लोइ लोइ खतम भो बर्बाद। अरे ए चोर भनेको त भारत माता की कसम मुझको पछाउ।
अरू केही तपाईँको अरू इच्छाहरू? गीत गाउने, कमेडी त साह्रै राम्रो गर्नुहुँदो रहेछ।
अब त के भन्नु, भविष्य अब आफारा मेरो मुटुको धड्कन आफारा मलाई फरक
क्यारिकेचर,
हो त, के खिचा नगरे के गर्नु त, टेन्सन छ आफूलाई, मुर्की बाँच्छु जस्तो लागिरहेछन् होइन त।
तपाईँको यो क्यारिकेचर गर्ने कला त असाध्यै राम्रो रहेछ। यसलाई तपाईँले आफ्नो कलालाई प्रफुष्टन गर्नको लागि अन्य कुनै ठाउँहरूमा जानुभएको छ त देखाउनको लागि?
त्यही टिकटकमा बसेर सबैले त्यहीँ सुनाउँछु म। अनि कहिले कहिले त्यही इयरफोनहरू चाहिँ एडभर्टाइज गरेर हुन्छ, त्यो चाहिँ यसमा चाहिँ
ल आयो है आयो, एयरपोर्ट प्रो एकदम सस्तोमा लिएर जाने होला, हजुरलाई अफर राख्दैछु नि त।
भनेर त्यसरी व्यापार पनि गर्नुहुन्छ।
यसरी यसरी गर्नुहुन्छ। मान्छेहरू चाहिँ आउनुहुन्छ, हेर्नुहुन्छ। अनि धेरै जस्तोमा मोटु पत्लुमा अरे ए सब लेके जाओ, सब लेके जाओ भनेर त्यसमा चाहिँ।
एकदम व्यापार त राम्रोसँग गर्नुहुँदो रहेछ त होइन?
अनि नाच्छु पनि, त्यहाँ मान्छेले हेरिरहेको हुन्छ होइन, पुरै कम्मरसम्म निकालेर पुरै नाचिरहेको हुन्छ, हेर्नुहुन्छ।
हजुर। अह।
अनि त्यहाँ व्यापार पनि गर्ने, डान्सहरू पनि गरिरहेको हुन्छु। अनि म्युजिकको चाहिँ मलाई चाहिँ एकदम मनपर्छ फेरि।
म्युजिकको
अनि यस्तोमा चाहिँ फेरि माइकमा चाहिँ अलिकति अप्ठ्यारो अलिकति लाग्छ त्यसमा। त्यहाँ चाहिँ फेरि बोल्न सक्छु फेरि।
है?
त्यहाँ त त्यो त भ्युवर्स पनि मान्छे 500, 600, 1000जना भइरहेको हुन्छ।
तपाईँको टिकटक लाइभमा?
अनि त्यही अनुसारले चाहिँ उनीहरूले चाहिँ गिफ्ट पठाइदिरहेको हुन्छ।
ए
अनि त्यस्तोमा चाहिँ मलाई लाजै लाग्दैन कि त्यो चाहिँ सबै पुलमा गएर नि मैले सामानहरू बेचेको छु, झिलिमिली बेचिरहेको हुन्छु। त्यो टिकटकमै राखेको छु फोटोहरू पनि।
गुजारा चलाउनलाई।
अनि युट्युबमा चाहिँ मैले चाहिँ भ्लगहरू चाहिँ राख्छु।
तपाईँको त्यो भ्लगको नाम चाहिँ के हो? तपाईँको युट्युब च्यानलको नाम चाहिँ के हो त?
सञ्जय राई 6226 छ।
त्यसमा सबैजनाले सब्सक्राइब गरेर लाइक पनि गरिदिनु होला। जस्तो अनि तपाईँले अघिदेखि नागरिकताको कुराहरू गरिरहनु भएको छ नि होइन?
त्यो चाहिँ एकदम के भन्नु, एकदम कि
कस्तो भन्नु न।
त्यो नभए नि कहिले कहिले चाहिँ मलाई चाहिँ समस्या धेरै गरेछ नाइताले। तपाईँको ब्याङ्कमा ब्याङ्क ब्यालेन्स राख्नु पाएको छैन यहाँबाट, अनि त्यसपछि आइडी कार्ड बनाउनु पाएको छैन, गाडीहरू सबै चलाउन आउँछ, त्यसको लाइसेन्स बनाउनु पाएको छैन, सिम किन्न पाएको छैन, सिम पनि अरूको नाममा छ, मेरो नाममा पाएको छैन। एउटा युट्युब च्यानल खोलेको छु मैले, नेक्स्ट टाइम त पैसा आयो, त्यसमा चाहिँ पैसा आयो, लास्टमा पैसै बस्दैन रहेछ तपाईँको। जब अब ब्याङ्क त्यसमा उस आफ्नो आफ्नो ब्याङ्क एकाउन्ट त उसमा राख्नु मिल्यो नि त, त्यो चाहिँ अरूको नामबाट अरू निकालेर अरूले नै खाने, मेरो हातमा चाहिँ परेको छैन।
हजुर।
पैसा आएको हो, त्यतिखेर लकडाउन थियो, पैसा निकालेको।
ए ए तपाईँले हजुर युट्युब च्यानल पनि चलाउनुहुन्छ?
अनि उसलाई नि
त्यसबाट पैसा कति आयो त?
त्यसमा चाहिँ 3 लाखको डिल थियो, अनि 1 लाख चाहिँ ऊ गरिदिएको थियो।
हजुर। 1 लाख चाहिँ तपाईँलाई दियो?
850 कति भन्दै थियो डलर पनि भन्दै थियो।
हजुर। त्यो चाहिँ छुट्टै आएको पछि?
पहिला 850 भन्यो, अनि त्यसपछि डकुमेन्ट नभएर अनि मेरो नामहरू अर्को को नाम भएर उसले चाहिँ उसको नाममा भएर उसको नाममा ट्रान्सफर गरिदियो कि।
ए तपाईँको आफ्नो ब्याङ्क अकाउन्ट,
उता आइएमई गएर उता के गरेर अनि उसले चाहिँ मेरो आइडी लिएर गयो।
ए तपाईँको आफ्नो नाममा ब्याङ्क अकाउन्ट नभएको भएर तपाईँले अर्काको नाममा चाहिँ त्यो खाता नम्बर पठाएर उहाँको नाममा चाहिँ पैसा जम्मा भयो।
उसको त अब उसको त डकुमेन्ट छ नि त, मेरो नागरिकता नभएर मलाई त्यो नागरिकताले समस्या गरेछ एकदम, के गरेर खाउँ के गरेर उ गरौँ भनेर।
हजुर
पहिला पनि अब मैले नि अब एउटा मोबाइल पसल राखेँ भने डकुमेन्ट खोज्छ रहेछ, मैले सुनेँ बहिनीबाट नि, हिजो बहिनीले नि डकुमेन्टहरू हतपत डकुमेन्ट दिने नि मान्दैन रहेछ मान्छे।
हजुर
मैले पनि थाहा पाएँ नि त बिस्तारै अब डकुमेन्टहरू चाहिन्छ पसलको लागि। अब पसल आफूले खोले पनि अब केही न केही छ, जेमा नि अब तपाईँको नागरिकता उस पनि चाहिँदैछ, तपाईँको एउटा पेजमा नागरिकतै जब अब हाम्रो भिडियोहरू हेर्दाखेरि त्यसमै एकाउन्टहरू पठाइन्छ नि।
हजुर
अब मेरो यो टिकटक लाइभमा बसेको अस्ति भर्खर मैले फेरि पैसा निकालेँ तपाईँको, उता नै खान्छ रहेछ, अस्ति पनि निकालेँ मैले, अस्ति पनि निकालेँ तपाईँको 50, 20, 30 त्यही त्यति पैसा निकालेँ मैले, 50-60 हजार जति निकालेँ, त्यो पनि उता खाइदिन्छ।
हजुर।
अनि
तपाईँले चाहिँ आफ्नो नागरिकता नभएको कारणले गर्दा अरूको नामबाट चाहिँ एकाउन्ट खोल्नुभयो, त्यो नाममा चाहिँ पैसा आयो होइन? अघि भन्नुभयो 3 लाख जति आएको थियो होइन, तर तपाईँको हातमा 1 लाख मात्रै पर्यो।
यो त पुरानो हो, पुरानो चाहिँ हो।
हजुर।
अहिले चाहिँ टिकटकमा बस्दाखेरि चाहिँ तपाईँको यो चाहिँ आधी पैसा अरूले खान्छ रहेछ, त्यो भएर डकुमेन्ट आफ्नो भयो भने त क्लियर हुन्थ्यो नि त, डकुमेन्ट नै छैन आफ्नो।
सिम पनि अर्काको नाममा लिइरहनु भएको छ।
अनि त्यो सिम पनि अर्को नाममा कहिले कहिले के भयो नि फेरि के भयो नि आफूले लाग्ला चोर जस्तो लाग्ला भनेर के डरै लाग्छ। त्यो भएर
हजुर
त्यो सबभन्दा ठुलो चाहिँ नागरिकता लाग्यो मलाई चाहिँ, त्यसमै अरू के।
हजुर।
कहिले कहिले त अब के भनौँ, अब कहिले कहिले त आफै पेट्रोल लगाएर आफै जलेर मरौँ जस्तो लाग्छ मलाई चाहिँ त्यतिखेर चाहिँ। डकुमेन्टहरू केही छैन तपाईँको
अरू कस्तो कुराहरू आउँछ त मनमा?
मनमा एउटा चाहिँ कमाएर चाहिँ आफैले आफ्नो खुट्टामा उभिन पायो भए पुग्थ्यो कि, अर्को त के होइन। त्यो एउटा नागरिकताले जे पनि अब नागरिकतै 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 नागरिकताको बारेमा जान्छ।
तपाईँको जीवनमा चाहिँ तत्काडो नै हैन बाधा
त्यो एउटा बनाइदियो भने हजुर एकदम ढुक्कै।
बनाउनको लागि पहल गर्नु भएको छ त?
पहल चाहिँ गरेको यता
सुरुदेखि कहाँ कहाँ जानुभयो पहिल्यैदेखि?
पहिलादेखि
हजुर, नागरिकताको लागि।
त सुरुमा चाहिँ भनेन रवि लामिछानेमा गयो, रवि लामिछाने पनि गएँ, यही भने हजुर शङ्कर दाई पनि जानुभयो त्यतिखेर, त्यसरी भेट्यो पनि होला त्यसमै, शङ्कर दाई पनि जानुभयो। त्यहाँ धेरै वर्ष भयो, खै केही जवाबै आउँदैन।
के भन्नुभयो तपाईँले त्यहाँ गएर चाहिँ, त्यो कार्यक्रममा गएर?
ए त्यही नागरिकताको बारेमै त्यही हजुरले भनेको जस्तो रिपिट हो त्यो पनि, त्यही हो। बल्खुमा खान्थ्यो, जुटो सुटो खान्थ्यो, त्यही हो।
त्यसरी तपाईँले आफ्नो पृष्ठभूमि भन्नुभयो, अनि उहाँले चाहिँ के भन्नुभयो? अहिले त रवि लामिछानेज्यू त हाम्रो अहिले गृहमन्त्री हुनुहुन्छ
उहाँ पनि ट्राई गरेर खै मैले कुरा गरेको हुन्छ हुन्छ भन्नुभयो, अब के हो के हो अब।
त्यतिखेर।
त्यतिखेर हामी त्यो सिधा सिधा कुरा जनतासँग भनेर कुरा गर्ने त्यतिखेर हेल्प गरेको थियो नि।
हजुर।
त्यतिखेर उहाँले गरिदिन्छ भनेर गएको, उसकै च्यानल मैले हेरेर गएको, रवि लामिछाने भनेर। अनि दाइले बोलायो, उता फोटोहरू पनि देखाएको थियो, उतै बल्खुको त्यो फोटोहरू पनि देखाएको थियो।
उहाँले कोसिस गरिदिनु भएन त त्यो बेलामा?
त्यहाँ खै कोसिस हुन्छ खोज्दैछु भन्दै थियो।
अनि पछि
कस्तो त्यो कस्तो माइत ऊ नागरिकता ऊ गर्ने आएपछि त्यस्तोमा आएपछि म भन्छु भन्दै थियो।
भन्नु भएन उहाँले पछि?
भन्नु भएन।
तपाईँले सम्पर्क गर्नु भएन पछि?
पछि फोन गर्दाखेरि फोनै उठाउनु भएन। त्यो अर्को दाइले फोन गर्दै, त्यतिखेर मोबाइल पनि थिएन, सिम पनि कता आयो कता आयो थाहा थिएन।
हजुर।
फेरि अर्को नामबाट
पहिलो तपाईँले नागरिकता बनाउनको पहल चाहिँ हैन एउटा टेलिभिजन मार्फत गर्नुभयो हैन? अहिलेको हाम्रो वर्तमान गृहमन्त्रीज्यूलाई पनि भेट्नुभयो त्यो बेलामा।
भेटेको थियो।
अनि त्यस पछाडि कहाँ जानुभयो अर्को?
अनि सिडिएम गएको, यहीँ सिडिएम गयो, फेरि फर्काइदियो, के के भएन, बुवामा चाहियो अरे के के भएन। त्यतिखेर त्यहीँ त्यतिखेर मरिदिउँ जस्तो लागेको थियो। जति पनि हुँदैन जति पनि हुँदैन, खालि त्यही ठाउँमा पनि त्यही ठाउँमा मिल्दै मिल्दैन, के अन्त।
के भन्नुभयो त्यो सिटिओ कार्यालयमा चाहिँ?
खै दाइले कुरा, दाइ शङ्कर दाइ पनि जानुभएको थियो, खै के हो के, खै भेट्न नपाउने ठुलो मान्छेलाई।
अधिकृतहरूलाई भेट्नु पाउनु भएन जिल्ला प्रशासनको?
बनाउनु त बनाउने फाइल बनाउँछ, फाइल पनि कता हो कता हो थाहै छैन। फाइल बनाउँछ फेरि नेक्स्ट त्यसरी गएन, त्यो कन्टिन्यू गएन नि त फाइल, पछि आउनु पछि आउनु पछि आउनु पछि आउनु त्यत्तिकै। अब दाइहरू पनि बिजी, कता कता बिजी हुनुहुन्छन्, म एक्लै भएर मलाई केही थाहा हुन्न, मेरो सपोर्ट दिने मान्छे कोही छैन, म एक्लै भएँ नि त। किन आफ्नो बुवा आमा भए त ल हिँड्नु है बुवा भन्ने जस्तो हुन्थ्यो, कन्टिन्यू हुन्थ्यो नि त। अब बुवा सुवा नभएर त्यही भएर घरमा भयो भने अब मम्मी ड्याडी भयो भने त पिटेर भने स्कुल पठाउँथ्यो नि त होइन, स्कुल भयो भने पठाउँथ्यो।
हजुर,
त्यतिखेर अब पढ्न पाउँथ्यो, सँगै हुन्थ्यो नि त, सँगै हुन्थ्यो, जहिले भेट्थ्यो।
पढ्न पाउनु भएन।
पढे पढ भन्ने सिकाउने मान्छे कोही थिएन। त्यसै पढ तेरै लागि हो भनेर हुन्छ नि त, हामी बुझ्नु त बुझ्छ नि, अब सिकाउने मान्छे कोही छैन, केही छैन। अर्को घर काम गऱ्यो, ए यसले राम्रो काम गर्छ ऊ गर्छ भनेर जस्तै के अरे ऊ हुँदैन नि, फुर्काएर बस्छ, पछि थाहा हुँदैन कि।
अरूको परिवार हैन, घर परिवार, नागरिकता देख्दा कस्तो हुन्छ मनमा?
पछि नागरिकता भएपछि आफ्नो अब आफ्नो बिजनेस पनि गर्न पायो, तपाईँको घर बनाउन पायो, आफ्नो गाडी भयो, अलिअलि पैसा जमाएर जग्गा किन्ने, एउटा ऊ किन्ने, किन खेलकुदमा किन बच्चाहरूले पनि खेलकुद ऊ गर्छु भनेर सोचिरहेको छु, आफ्नो छैन केही छैन।
बच्चाहरूलाई सिकाउने आफ्नो छुट्टै सेन्टर खोल्ने विचार गर्नुभएको?
त्यस गुरुहरूले चाहिँ यस्तोमा अहिले मलाई यत्तिकैसम्म बनाइदिनु भएको छ। गुरुहरूलाई धेरै धेरै धन्यवाद, पदमपुरलाई धेरै धेरै धन्यवाद, यति उ गरिदिनु भएको छ होइन। अब हजुरहरूलाई पनि धेरै धेरै उ गरिदिनु भएको छ, बोलाउनु भयो, मलाई हेल्प गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। साथसाथलाई पनि धेरै धेरै धन्यवाद।
हैन,
त्यहाँबाट अहिले भर्खरै म अब हजुरले यो ठाउँमा आएर चाहिँ केही न केही बन्छ है मलाई जस्तो लागिरहेको छ।
हजुर। अनि जस्तो अघि मैले सोधेको थिएँ नि, अब जस्तो अरूको परिवार देख्नुहुन्छ होइन, अरू चाहिँ अब नागरिकता भएर सबैजना आफ्नो आफ्नो काम गरेर बसिराखेको छ, त्यो बेलामा चाहिँ कस्तो हुन्छ?
त्यतिखेर आमा बुवा छैन, म सिङ्गल हुनुभयो। अब के गर्ने अब त्यतिखेर अब बिहा गरेँ भने नि अब छोराछोरी होला, त्यस्तै त होला नि। म जस्तै
कस्तो तपाईँ जस्तो, तपाईँ त झन् यत्रो गेम खेलाउनुहुन्छ होइन, ताइक्वान्डो खेलाउनुहुन्छ, टिकटकमा बसिरहनु भएको छ, लाइभ गरेर तपाईँले आफ्नो होइन आर्थिक अवस्था पनि चाहिँ राम्रैसँग गरिरहनु भएको छ, सम्हालिरहनु भएको छ, स्कुलमा सिकाउनुहुन्छ।
स्कुलमा पनि सिकाइरहेको छु।
अब के गर्ने विचार छ त अब जिन्दगीमा अरू?
धेरै छ त जिन्दगीमा।
के के?
पैसा टन्न कमाएर ब्याङ्कमा राखौँ भन्ने जस्तो लागिरहेछ। अनि त्यसपछि टक्क अनि बिजनेस पैसा कमाएपछि ठ्याक्क मल पसल खोल्ने, मल पसल खोलेर जग्गा किन्ने, घर बनाउने, त्यहाँ पनि अनि तपाईँको अनि टक्क मार्सल आर्टको खोल्ने, त्यहीँबाट पनि बिजनेस गर्ने भनेर अनि बिस्तारै अनि गाडी किन्ने,
ओके, त्यस्तो त्यस्तो प्लान छ जिन्दगीमा।
त्यो मनमा त्यस्तो प्लान छ।
हजुर, तपाईँले त मार्सल आर्ट धेरै राम्रो खेल्नुहुन्छ है?
हजुर।
अनि कुन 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 तपाईँ यो पुरस्कारहरूबाट पनि त पुरस्कृत हुनुभएको छ नि त?
गेम खेल्न चाहिँ गर्छु अहिले।
हजुर।
तपाईँको त्यहाँ पनि डकुमेन्ट नै माग्छ। गेम चाहिँ अब नर्मल नर्मल गेम चाहिँ खेलेको छु आइडी कार्डले पनि।
हजुर।
यहाँ तपाईँ यहाँ पेप्सी कोलामा खेलेको छु, अस्ति खेलेको।
हजुर।
दुई तिनवटा गेम खेल्छु। अब ठुल्ठुलो गेम अब बाहिर बाहिर गेम आयो भने चाहिँ तपाईँको नागरिकता खोज्छ रहेछ। त्यसमा अस्ति नै फेरि भिसा लाग्दाखेरि जान पाएन।
खेल्ने अवसर आएको थियो। तपाईँको आफ्नो सिप हुँदाहुँदै पनि नागरिकता नभएकै कारणले तपाईँले त्यो अवसर गुमाउनु पर्यो।
नागरिकता नभएर जे पनि अहिले नागरिकतै खोज्छ। मैले हजुरलाई अघि भने बाहिरबाट अझ नर्मल गेम खेल्न जाने पनि अहिले नागरिकतै खोज्छ रहेछ तपाईँको। अहिले चाहिँ तपाईँको स्पारिङहरूमा मार्सल आर्टमा खेलाडीमा चाहिँ अहिले चाहिँ एकदम सुविधा छ कि तपाईँको पैसा पाउने, जित्यो भने पैसा पाउने तपाईँको के के छ कि अहिले चाहिँ, पहिला थिएन नि त, अहिले चाहिँ राखेको छ तपाईँको। त्यो भएर
जस्तो तपाईँले अरू नागरिकता नभएकै कारणले गर्दा एउटा कोरिया जाने अवसर गुमाउनु भयो होइन गेमको सिलसिलामा, अरू त्यस्ता कस्तो अवसरहरू गुमाउनु भएको छ त?
अब बाहिर पनि जानु मन लागेको छ। बाहिर पनि अब मुड अब बाहिर पनि अब यतै नबसेर के बाहिर गएर नि काम गरेर भाँडासाँडा माझेर ऊ गरौँ भन्ने सोचिरहेको छु म चाहिँ।
त्यस्तो सोच आउँछ मनमा,
बाहिर गएर
फेरि नागरिकताकै कुरा आयो।
नागरिकता के आउँछ फेरि त्यही जहाँ गर्दा नि हजुर नागरिकतै कुरा आउँछ, जहाँ गर्दा नागरिकता डकुमेन्ट खोइ डकुमेन्ट नै छैन।
हजुर।
यो आइडीमा होइन हजुरको त डकुमेन्ट चाहियो, मेन डकुमेन्ट चाहियो भन्छ त्यो चाहिँ।
कानुनी पहिचान चाहियो भन्नुहुन्छ।
खै आफूले कानुन भने के हो भने थाहा छैन त्यो चाहिँ। नागरिकता कस्तो हुन्छ भन्दा पनि मलाई थाहा छैन कि। यो हेऱ्यो चित्त बुझायो, बहिनीको हेऱ्यो चित्त बुझायो, कहिले आउँछ यो यो भनेर थाहा छैन कि।
आफ्नो चाहिँ कहिले आउँछ, कसरी आउँछ भन्ने लाग्छ
कहिले कहिले त्यही फोटो निकालेर त्यसमै टाँसिदियो जस्तो लाग्छ मलाई त।
अर्काको नागरिकतामा है।
के अन्त
के भन्नुहुन्छ त अब सरकारलाई चाहिँ होइन, तपाईँसँग त यत्रो सिप छ, क्षमता छ, तर नागरिकता नभएकै कारणले गर्दाखेरि चाहिँ सबै अवसरबाट वञ्चित हुनु भइरहेछ। सरकारलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैजनाको यस्तो चाहिँ नहोस् भनेर जब हुन्छ नि बच्चाहरू म जस्तै त्यस्तो चाहिँ नहोस्, यस्तो सकेसम्म सरकारले चाहिँ अलिकति बनाइदिनुहोस्, त्यस्तो चाहिँ चाहिरहेको हुन्छ मान्छेहरूलाई चाहिँ डकुमेन्टहरू चाहिँ एकदम बनाइदिनुहोस्, धोका नहोस् सबैजनाको, एकदम ह्याप्पी होस् कि एउटा नागरिकता जस्तो आफै काम आफै आफै खुट्टामा उभिन पाएँ नि त, आफै खुट्टामा उभिन पाएँ नि त, सबैले त्यस्तो चाहिँ नहोस्।
हजुर।
म यस्तो धेरै हुनुहुन्छ, उनीहरूको नि बनोस् चाँडै भन्ने छ भने रुन मन लागिसक्यो।
अब कसरी बन्छ त नागरिकता जस्तो लाग्छ? किनभने परिवार हुनुहुन्न।
यस परिवार हुनुहुन्न, खै त्यहाँ ट्राई गरेको एउटा साथ साथ भन्ने छ एउटा, त्यहाँ चाहिँ जान्छु म। उहाँले चाहिँ एकदम कोसिस गर्नुभएको छ, उहाँहरू चाहिँ ढुक्क लागिरहेछ मलाई।
अहिलेको दिनचर्या चाहिँ कसरी चलिरहेछ? अहिले चाहिँ बिहान उठेदेखि बेलुकासम्म के गर्नुहुन्छ?
बिहानदेखि बेलुकासम्म कहिले टिकटक लाइभमा बसिरहेको हुन्छु, कहिले पसलमा बसिरहेको हुन्छु सफा सफा गरेर, कहिले इयरफोनहरू बेचेर रोडमा बसेर कराइरहेको हुन्छु म। यता फेरि साइडमा चाहिँ बसेर चाहिँ इयरफोन इयरफोन चार्जर चार्जर भनेर बसिरहेको हुन्छु। बहिनीले पनि खानासाना पकाएर ल्याइदिन्छ मलाई, खान्छु, त्यहीँ बस्छु एकछिन, फेरि पसलमै बस्छु र त्यस्तो दिन टिकटकमै गइरहेछ, दिन बितिरहेछ। आफ्नो फेरि डकुमेन्टहरू चाहिँ बेलुका।
पैसा चाहिँ कहाँ जम्मा गर्नुभएको छ अहिले चाहिँ तपाईँको?
पैसा
हजुर,
पैसा त अब सिक्रीमा,
सिक्रीमा भनेको?
सुनको सिक्रीमा चाहिँ गइरहेछ अहिले।
ए, किन्नु भएको छ त्यस्तोहरू? ए ए, जम्मा गर्ने ठाउँ नभएर त्यसरी अहिले चाहिँ आफ्नो सुनहरू किनेर लगायो, पछि चाहिएको बेलामा बेच्न सजिलो हुन्छ भनेर।
पछि उ गर्नु चाहिन्छ भनेर क्या पछि। त्यो चाहिँ अलिक चाहिँ एकदम सेभ गरेको छु।
हजुर,
पहिला चाहिँ पैसा थियो, मोबाइल किनेको नि, त्यसबाट नि अलिअलि केही बुझेछ अलिअलि, त्यसबाट नि कम्प्युटर पनि।
हस् त सञ्जयजी, आफ्नो जिन्दगीमा भइरहेको समस्याहरू, नागरिकता नभएकै कारणले गर्दाखेरि विभिन्न अवसरहरू गुमाउनु भएको छ। आफूले चाहे अनुसारको आफ्नो कमाइलाई पनि एउटा हैन ब्याङ्कमा बचत गरेर राख्छु भन्दाखेरि त्यो पनि पाउनु भइरहेको छैन। हामीलाई आशा छ तपाईँ जस्ता कैयौँ व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ कानुनी पहिचानबाट वञ्चित रहनु परेको छ। यसै कार्यक्रम मार्फत सरकारसँग यो अनुरोध गर्दछौँ कि तपाईँ जस्ता व्यक्तिहरूको आवाज चाँडोभन्दा चाँडो सुनिदियोस्। हस्त दर्शकवृन्द, यस्तै यस्तै छलफल अनि संवादमा पुनः आउने बाचा गर्दै कार्यक्रम साथ साथ बालबालिका सँगसँगैबाट बिदा चाहन्छु। नमस्कार।